आफ्नो लागि गरेको अर्कामा बोल्ने काम छैन, चुप लागेर
थोरै अशान्त छ वडा नम्बर 4 मा यति बेला।
बच्चा बस्ने, बच्चादेखि बस्ने छोरा छोरी तिमीहरूलाई सोरेको
यहाँनिर हाम्रो अध्यक्षज्यूले सम्भवतः केही कुरा गर्नु दिँदै हुनुहुन्छ। यो
के
ठिक छ दर्शक महानुभावहरू, म थोरै अध्यक्षज्यूसँग कुरा राख्नेछु। अहिले भने म धरान वडा नम्बर 4 को कार्यालयभित्र प्रवेश गरिसकेको छु। नमस्कार, नमस्कार हजुर, ल नमस्कार, आराम कुशल हुनुहुन्छ हजुर? ल तपाईँसँग दोस्रो भेट भयो। यहाँनिर हुनुहुन्छ हाम्रो अध्यक्षज्यू। नमस्कार हजुर। अलिकति तपाईँसँग अर्कै विषयमा ढुङ्गे पार्कतिर भेट भयौँ, कुरा गरौँ, भलाकुसारी गरौँ भनेर बस्नुहोस् न हजुर, आउनुहोस्। आएँ तर यहाँनिर अलिकति अशान्त देखियो अध्यक्षज्यू। अब सबै कार्यालय मतलब वडा 4 को सरकार तपाईँ हुनुहुन्छ, यो खास के भएर रहेछ अध्यक्षज्यू?
त्यस्तै खै उहाँहरूको पारिवारिक कुरा, यो पैतृक सम्पत्तिको कुरा चाहिँ क्या लेनदेन गर्ने कुरामा नि उहाँहरूले 35 दिने सूचना निकालेको छ वडाले, हकदाबी गरेर आएको छ।
ए हजुर,
आखिरी हकदाबी गरिसकेपछि यहाँ हामी प्रमाण हेर्ने हो।
देखियो। उहाँसँग को आउनु भएको छ हजुरहरू? उहाँसँग को आउनु भएको छ? अलिकति कुरा गरौँ न है दाजु सेवा। नमस्कार। हजुरसँग आमा आउनुभयो हो?
नमस्कार। हजुर
एकजना बोजू हुनुहुँदो रहेछ।
हजुर, बाटो थिएन। यो भत्ता कार्ड यो वर्ष दिनमा एकखेप रिन्यू गर्छ नि,
रिन्यू किन गर्नु भएन त त्यति बेला?
यो बाटो नभएर।
बाटो भन्नाले खारखोला भत्किएर हो?
यो रोड होइन, माथि यो रोड पहिरो ऊ भोल चलेर बाटो भौडी बनाएर बाइकै नचल्ने थियो। अनि अध्यक्षले बाटो सफा गरिदिनु भयो।
ए
अनि त्यहाँदेखि चाहिँ टेम्पोहरू चल्नु थाल्यो।
आदरणीय दर्शक महानुभावहरू नमस्कार छ। यति बेला भने म धरान उपमहानगरपालिका वडा नम्बर 4 को कार्यालयमा आएर नि आइसकेको छु। खैरेनी 4 रहेको आदरणीय धनबहादुर राईज्यू के गर्दै हुनुहुन्छ र यहाँभित्र सेवाग्राहीको भिड कति लागेको छ यहाँको दृश्य देखाउनेछु। यो भने धरान वडा नम्बर 4 को दृश्य हो दर्शक महानुभावहरू। म भने यहाँदेखि छिर्दैछु र थुप्रैजना सेवाग्राहीहरू यहाँनिर देख्न सक्नुहुन्छ। आदरणीय धनबहादुर राईज्यू सम्भवतः यहीँ हुनुहुन्छ या बाहिर। यस्तो छ सेवाग्राहीको भिड यहाँनिर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। पूर्ण रूपमा आदरणीय सेवाग्राहीको भिड वडा नम्बर 4 मा यसरी देख्न सक्नुहुन्छ। ढुङ्गे पार्कमा सम्भवतः जानु भएको छ होला। अहो अध्यक्ष नमस्कार हजुर। यहाँ हजुरको बाहिर रहेछ, म चाहिँ बाहिर हुनुहुन्छ भनेर ल भित्र हुनुहुँदो रहेछ। म उहाँसँग केही संवाद गर्नेछु, भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। यो रहेको छ वडा नम्बर 4 को कार्यकक्ष। अध्यक्ष धनबहादुर राईज्यू भित्र रहेको पूर्ण जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। यो किसिमको भिड छ अत्यन्तै। यहाँनिर हाम्रो बोजू पनि आउनु भएको रहेछ, के बनाउन आउनुभयो? नमस्कार बोजू, के बनाउनु आउनुभयो नि? बोल्नुहुन्न?
बोल्छ।
ए त्यही त, के बनाउनु आउनुभयो?
उम्,
वृद्ध भत्ता?
अँ।
ए यो बनाउनु भएको थिएन। अनि अध्यक्षज्यूलाई भेट्नुभयो?
भेट्यो।
तपाईँहरूको अध्यक्षज्यूलाई?
भेट्यो।
ए हजुर, ए अध्यक्षज्यू चिन्नुहुन्न?
चिन्नुहुन्न, उनलाई थाहै छैन।
ए तपाईँ पनि 4 नम्बरकै हो नि उहाँ पनि। उहाँसँग को आउनु भएको छ?
हजुर,
उहाँसँग को आउनु भएको छ?
अब उसलाई थाहा होला, भन्नु न।
उहाँसँग तपाईँसँग को छोरी आउनु भएको छ, छोरा आउनु भएको छ, को हुनुहुन्छ?
अँ। छोरा बुहारी।
ए कहाँ हुनुहुन्छ?
माथि हर्दिया।
बाहिर हुनुहुन्छ? बाहिर हुनुहुन्छ? यहाँ कार्यालयमा वृद्ध बोजू आउनुभएको देखियो। उहाँसँग को आउनु भएको छ हजुरहरू? उहाँसँग को आउनु भएको छ? उहाँ तपाईँ हो? ए ए तपाईँ नै हुनुहुन्छ?
छोरा।
आउनुभयो होला गाडी अब। हजुर हजुर,
उहाँसँग आउनुभएको तपाईँ कि? ए छोराहरू कोही छैन उहाँको?
छोराहरू उहाँ हुनुहुन्छ।
हजुर। ए उहाँ ज्याकेट लाउनु हुने?
हजुर अँ।
ए ल, आदरणीय दर्शक महानुभावहरू, यहाँनिर उहाँसँग केही कुरा गर्नु पर्यो दर्शक महानुभावहरू। अलिकति कुरा गरौँ न है दाजु सेवा। नमस्कार। हजुरसँग आमा आउनुभयो हो?
नमस्कार। हजुर
एकजना बोजू हुनुहुँदो रहेछ, उहाँ बोल्नु भएन, केही कामले आउनुभएछ हजुर तपाईँ?
हजुर
कि आमाको के को लागि आउनुभयो?
भत्ताको लागि।
वृद्ध भत्ता कार्ड बनाउनु भएको छ?
हजुर, यो कार्ड।
मतलब वृद्ध भत्ताको ब्याङ्किङ खाताहरू खोलिसक्नु भएको छ?
हजुर, छैन।
ए त्यही बनाउनु आउनुभयो।
हजुर,
ए त्यही त, बिचरा बोजूलाई नआएर के को लागि? अनि के भन्नुभयो, अध्यक्षज्यूसँग भेट्नुभयो?
अनि अब काम कुरो मिलायो।
ए अध्यक्षज्यूसँग भेटिसक्नुभयो।
हजुर, भेटियो।
कस्तो हुनुहुन्छ अध्यक्षज्यू? तपाईँहरूले कस्तो पाउनु भएको छ? तपाईँहरूले नै मत दिनुभयो, जिताउनु भयो।
हजुर
4 नम्बरको वडा अध्यक्ष धनबहादुर राई कस्तो हुनुहुन्छ हजुर?
हजुरसम्म त ठिकै छ,
ठिकै मात्रै कि राम्रो हुनुहुन्छ?
राम्रै पनि छ।
हो, मनैदेखि बोल्नुहोस् है, सबैले हेर्छन् तपाईँलाई त यहाँनिर होइन।
हजुर हजुर हो। हजुर
भनेपछि तपाईँको आमाको वृद्ध भत्ताको लागि सम्पूर्ण जति गर्नुपर्ने प्रोसेसहरू सबै गरिसक्नुभयो।
हजुर, सकियो।
योभन्दा अगाडि चाहिँ किन बनाउनु भएन? हेरिरहँदा त अलिकति उमेरले पाएको देखिनुहुन्छ।
ए बनाएको हो, पहिले पनि थापेको। यो साउनमा रिन्यु गर्नु पर्थ्यो, अनि रिन्यु गरिनँ, बाटो थिएन।
ए
यो भत्ता कार्ड यो वर्ष दिनमा एकखेप रिन्यु गर्छ नि,
रिन्यू किन गर्नु भएन त त्यति बेला?
यो बाटो नभएर।
बाटो भन्नाले खारखोला भत्किएर हो?
यो रोड होइन, माथि यो रोड पहिरो ऊ भोल चलेर बाटो भौडी बनाएर बाइकै नचल्ने थियो। अनि अध्यक्षले बाटो सफा गरिदिनु भयो। अनि त्यहाँदेखि चाहिँ टेम्पोहरू चल्नु थाल्यो।
ए भनेपछि बाटोको अवस्थाले गर्दा वृद्ध भत्ता पनि रिन्यू गर्न पाउनु भएन।
हजुर
पछिल्लो समय फेरि अध्यक्षज्यूले बनाइदिनु भयो अनि आउनुभयो।
हजुर, अहिले त बाइकहरू यो टेम्पोहरू जान्छ।
कति खुसी हुनुहुन्छ तपाईँ?
मलाई त एकदम खुसी।
खुसी लाग्छ।
हजुर, मेरो धरान 4 सिरगाउँ।
तपाईँको घर कहाँ हो ठ्याक्कै भन्नुहोस् त? सिरगाउँ।
हजुर,
तपाईँको नाम पनि जाँदा जाँदै भनिदिनुहोस्।
पुष्पलाल मगर।
पुष्पलाल मगर।
हजुर, ल धन्यवाद।
ल धन्यवाद छ हजुर। ल ल ल। यसरी उहाँहरू 4 नम्बर वडा अध्यक्षज्यूसँग अत्यन्तै धेरै खुसी भएको जानकारी गराउन चाहन्छु। ल दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। ल बोजू पनि अब चाहिँ जानुभएछ।
हजुर।
हाम्रो बोजू त मसँग किन बोल्नु भएन, डराउनु भयो कि क्या हो बोजू?
होइन नाति भन्नु न।
ए ल वृद्ध भत्ताको अब रिन्यू गरेर जानुभएछ। आदरणीय दर्शक महानुभावहरू, यस यहाँ वडा नम्बर 4 मा अलिकति दुईजना दिदीहरूको केही विषयमा सानो केही मनमुटाव पनि भयो जस्तो छ। सम्भवतः के हो त्यस विषय उहाँहरूलाई थाहा होला। यहाँ हुनुहुन्छ हाम्रो वडा सदस्यज्यू। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
आराम।
फेरि तपाईँसँग थुप्रो समय भेट भयो है।
हजुर,
के भएछ उहाँहरूको विशेष?
यही जग्गाको विषयमा होला उहाँहरूको कुराकानी गर्नु आउनुभएको होला, जम्मा भएर अघिदेखि आउनुभएको, कोही चाहिँ अब भर्खर आउनुभएको छ।
हजुर।
अब सबै जम्मा भएर भित्र पस्ने होला सायद, सरसल्लाहको लागि, छलफलको लागि।
ए तर सरसल्लाह भन्दाखेरि पनि अलिक आवाज ठुलो सुन्दाखेरि सरसल्लाह भन्दा ज्यादा अर्को सुनिन्छ है।
अलिकति बढी भइराख्नु भएको छ, खै के हो अब उहाँहरूको,
के सहकार्य गरिदिन आउनुभयो कि तपाईँ?
मैले पनि राम्रो बुझिसकेको छुइनँ, त्यो जग्गाको विषयमा आएर भन्ने कुरा सुन्छु होइन।
ए हजुर।
अब अहिले बुझिएला राम्रोसँगले।
यस्तै छ दर्शक महानुभावहरू, अलिकति यहाँनिर उहाँहरू बिच सानो केही मनमुटाव सायदै भएको होला। आदरणीय
नमस्कार।
अध्यक्षज्यूले केही कुरा सहकार्य पक्कै पनि गरिदिनु हुनेछ।
आइसक्नु भयो सबैजना?
उहाँसँग अलिकति कुरा सोध्नुपर्नेछ।
सबैजना आउनुभयो भने भित्र पस्नु न भित्र।
दिदी नमस्कार हजुर, अलिकति के विषयमा सरसल्लाह गर्दै हुनुहुन्थ्यो नि?
ए हजुर
अलिक रिसाएर पो सरसल्लाह गर्नुभयो जस्तो लाग्यो।
हजुर, यो जग्गा सम्बन्धीमा अब आमा चाहिँ खस्नुभयो।
ए हजुरहरू चाहिँ दिदी बहिनी?
होइन, उहाँ चाहिँ उसको लु तिमीहरू चुप लाग त।
हजुर हजुर। अब हजुर
अनि म मेरो चाहिँ अब के अरे यस्तो हो सर, मेरो चाहिँ अब दिदी चाहिँ मेरो आफ्नै दिदी चाहिँ हराएको हो होइन। म पहिल्यैदेखिको कुरा गर्छु कि थोरै गर्दा नि हुन्छ।
हुन्छ हुन्छ
अनि अब त्यो जग्गा चाहिँ हाम्रो अब आमा खस्नुभयो होइन, मेरो आमा बुवा खस्नुभयो, बुवा खसेपछि अब आमा खस्नुभयो, आमा खसेपछि
हजुर हुन्छ हुन्छ भन्नुहोस् न। हुन्छ
चाहिँ यो दिमाग खराब बाहिर चाहिँ
ठिक छ।
अनि सर अब आमा खस्नु, मेरो आमा चाहिँ अब खसेपछि अब लु चुप लागेन त चुप,
हजुरको आमा खस्नुभयो। हुन्छ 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 ठिक छ
यहाँ कुरा गर्दै हुनुहुन्छ।
ठिक छ ठिक छ ठिक छ।
अनि अब म सबै अब कुराहरू बिर्सिसकेँ।
यहाँ धेरै
तपाईँ पनि खोज्नै आएको होला होइन?
सिधा सिधी तपाईँको जग्गा
मेरो आमा खुद हो होइन, मेरो आमा खुद।
आमा। हजुर
अनि यहाँ दिदी ल्याउनु भएको छ होइन, एउटा दिदी, त्यो चाहिँ मेरो आमा मरिसक्यो होइन, त्यो दिदी पनि मरिसक्यो।
हजुर हजुर,
अनि त्यहाँदेखि
जग्गा चाहिँ तपाईँको नाममा लिनु आउनुभएको, सिधा सिधी बुझ्दा हो। आदरणीय दर्शक महानुभावहरू, अलिकति यहाँको यो अलिकति थोरै केही कुरा मिलेको छैन होला।
होइन
यहाँ सम्भवतः अध्यक्षज्यू हुनुहुन्छ, सबै
आफू मात्र ठुलो कुरा गर्छ, किन आएको त तपाईँ त्यसो भए?
कुरा मिल्नेछ।
अनि के त?
अलिकति यो छ दर्शक महानुभावहरू, हाम्रो भाइ पनि हुनुहुँदो रहेछ, अलिकति शिक्षित भाइ, पढी लेखेका।
नमस्कार, यो मेरो मम्मी हो होइन, बुवा पनि बोल्दैन, के गर्नु होइन।
नमस्कार हजुर। छोरा ए आमा ए हजुर,
अब हरेक कुरामा पेलेर के भन्नु, अब तपाईँको जग्गा पनि छ होइन, 4-5 कट्ठा छ होइन, तर त्यो पाखामा छ क्या।
यहाँ चुप लाग, यता
अब धेरै जान्नेहरूले उनीहरूले चाहिँ खेत जति सबै पास गरेर हाम्रो चाहिँ अहिले भएको जुन जग्गा चाहिँ बारीमा छ, तपाईँलाई
धनी पूजा पनि छ, त्यो उहिले नै हो, ए नम्बरी हो।
धनी पूर्जा हजुर नम्बरी हो।
मलाई सबै
भयो भर्को बजारको चाहिँ तुरुन्तै उकास दिनु पर्यो होइन भने राम्रो हुँदैन। कालोलाई कालो भन्छ, गोरोलाई गोरो भन्छ।
ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर म अलिकति समय कस्तो परेछ, अलिकति यही समय आइपुगेँ, तपाईँहरूले हेर्दै हुनुहुन्छ। जग्गाको विषय रहेछ हजुर।
यस्तो हो,
अनि के मुख लागेको त?
चुपै यस्तो हो दाइ।
अलिकति सानो भाइ हजुर,
अब हामीले होइन सानै उमेरदेखि हामीले हेरेको हो नि त बोजू त, यिनीहरूले के चाहिँ गर्यो, त्यो मर्ने बेलामा अलिअलि पैसा दियो होला, अब त्यो आपतमा त जसले पनि दिनु पाउँछ नि त।
उहाँ चाहिँ को पर्छ? उहाँ चाहिँ को पर्छ हजुर?
म पहिला म भन्छु सर, अब सबैलाई
हजुर
न उसको छोरी हो।
नमस्कार होइन। यहाँ आउनुहोस्, हामी उनीहरू कराइरहेको छ होइन, मसँग वार्ता लिनु होला सर।
हजुर हजुर हजुर, ल हुन्छ, भन्नुहोस्, हुन्छ, यहीँनिर हुन्छ।
अब जग्गा चाहिँ अब जस्तै मैले मेरो जग्गा मेरो बुवा सोझो हुनुहुन्थ्यो होइन,
उता
यहाँ हामी लडाइँ आफ्नो आमाको के अरे उयो गर्नुलाई लडाइँ झगडा गर्नु आएको होइन।
अलिकति यो छ, अशान्त देखिन्छ। ए
आफ्नो लागि गरेको अर्का बोल्ने काम छैन, चुप लागेर
यो छ थोरै
भयो
अर्काको
अशान्त छ वडा नम्बर 4 मा यति बेला।
हाम्रोमा बसेको
बच्चादेखि बस्ने छोराछोरी।
यहाँनिर हाम्रो
गुमो तिमीहरूलाई सोरेको अहिले फेरि गुमो चोर्ने बेलामा म
अध्यक्षज्यूले सम्भवतः केही कुरा गर्नु बिजी हुनुहुन्छ।
उनीहरू।
यो छ,
के सिमन्ते पछि लिएमा के पाउँछु
ठिक छ दर्शक महानुभावहरू, म थोरै अध्यक्षज्यूसँग कुरा राख्नेछु। अहिले भने म धरान वडा नम्बर 4 को कार्यालयभित्र प्रवेश गरिसकेको छु। नमस्कार, नमस्कार हजुर, ल नमस्कार, आराम कुशल हुनुहुन्छ हजुर? तपाईँसँग दोस्रो भेट भयो। यहाँनिर हुनुहुन्छ हाम्रो अध्यक्षज्यू, नमस्कार हजुर। अलिकति तपाईँसँग अर्कै विषयमा ढुङ्गे पार्कतिर भेट हौँ, कुरा गरौँ, भलाकुसारी गरौँ भनेर बस्नुहोस् न हजुर, आउनुहोस्।
नमस्कार सर।
आएँ तर यहाँनिर अलिकति अशान्त देखियो अध्यक्षज्यू। अब सबै कार्यालय मतलब वडा 4 को सरकार तपाईँ हुनुहुन्छ, यो खास के भएर रहेछ अध्यक्षज्यू?
त्यस्तै खै उहाँहरूको पारिवारिक कुरा, यो पैतृक सम्पत्तिको कुरा चाहिँ क्या लेनदेन गर्ने कुरामा नि उहाँहरूले 35 दिने सूचना निकालेको छ वडाले, हकदाबी गरेर आएको छ।
ए हजुर,
आखिरी हकदाबी गरिसकेपछि यहाँ हामी प्रमाण हेर्ने हो, प्रमाणले दिनु भन्छ भने हामी दिने हो, प्रमाणले दिन मिल्दैन भने दिने कुरै आउँदैन। त्यो खालको हामीले यहाँ बाँधेर झगडा गर्ने लफडा केही
त्यो कागज चाहिँ के कसको नाममा जग्गा रहेछ अध्यक्षज्यू?
मरिसकेको मान्छेको बस्नु, मरिसकेको मान्छेको नाममा जग्गा चाहिँ रहेको,
बस्नुहोस् ल। एहे
अनि त्यो जग्गा चाहिँ अब नामसारी गर्नुपर्ने सम्पत्तिमा त भने लफडा हुने केमा हुन्छ र, नभएको भए को न को हुन्थ्यो, त्यो हिसाबले छ कि।
हो हो
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो चाहिँ अब 35 दिनको सूचना आउट भइसकेको छ, उहाँले क्लेम गर्नुभएको छ, त्यो क्लेमको विषयमा छलफल हो क्या, यहाँ डिस्कस बाहिर गर्ने कुरै छैन क्या।
हजुर, छैन।
अब उहाँसँग पनि डकुमेन्ट छ भने उहाँले पेस्नुहुन्छ, छैन भने अब छैन भन्नुहुन्छ। चेयरहरू प्लास्टिक चेयरहरू ल्याउनु अनि छलफल गरौँ न, यहीँ बस्यो नि।
सरासरी हेरिरहँदाखेरि अध्यक्षज्यू यो रिसले भन्दाखेरि पनि प्रक्रियाको काम हो।
प्रक्रियाको काम हो। अहिले यहाँ कराएर गरेर केही हुँदै छैन नि, कराएर केही हुनेवाला छैन। त्यो कराएर हुने
यो तपाईँको चाहिँ यतिका वर्षको जनप्रतिनिधि भइरहनु भएको अनुभवमा यस्तो किसिमको किचलोहरू कति आएका थिए अध्यक्ष?
हजुर,
तपाईँ अहिलेसम्म जनप्रतिनिधि भएको अहिलेसम्मको यो समयहरूमा यो किसिमको तनाव कतिको आएका
यो तनावै छैन नि, के तनाव, उहाँहरूको बिचको पारिवारिक कुरा हो। अब यहाँ उहाँहरूले भन्छ यो चाहिँ मेरो मात्रै अधिकार रहन्छ भन्छ, उहाँहरूले हाम्रो पनि अधिकार छ, क्लेम त गरेको नि, क्लेम गर्ने अधिकार लोकतन्त्रमा सबैको छ, त्यो बाहिर लफडा गरिरहने कुरै छैन नि।
छ? कागज चाहिँ हजुरलाई
अब यहाँ बसेपछि यहाँ अब हामी बस्छौँ, छलफल गर्छौँ, उहाँहरूको डकुमेन्ट छ भने हामीले उहाँले दिन्न भने पनि दिन्छौँ हामी, होइन, अधिकारले पाउने कुरा। तर फेरि उहाँले दिन्छु भने पनि डकुमेन्ट दिँदैन भने उहाँहरूले हामी दिनै दिँदैनौँ, त्यो हिसाबको।
अधिकारले पाउने
त्यति त हो, त्यति त हो नि।
सरकार चाहिँ यो हो नि त होइन?
हामी त के त्यहाँ उसले पाउनुपर्छ उसले पाउनुपर्छ भन्ने नै होइन। डकुमेन्ट उहाँले पेस्यो भने उहाँले पाउने अधिकार छ भने त्यो दिने कुरा हामीले दिन्न भन्दा पनि दिनुपर्छ, त्यो होइन भने हातकडी लाग्छ नि त।
पर्छ पर्छ लाग्छ।
त्यो तनावै होइन यो क्या, त्यतिकै उहाँहरूको बिचको पारिवारिक, फेरि उहाँहरू एकदमै नजिकको फ्यामिलीहरू हो क्या।
तर यहाँनिर हाम्रो उहाँ भाइ र दिदीले अघि भनिरहनु हुँदाखेरि अलिक पीडित जस्तो उहाँले आवाज राख्नुभयो, के छ कागजले के बताउँछ सर?
होइन, उहाँ यस्तो छ, उहाँको कुरा सबै कुरा देखेको छौँ। उहाँले निवेदन हाल्नुभयो नामसेरी गऱ्यौँ भनेर, अनि हामीलाई चाहिँ यो विवाद हुन्छ भनेर हामीले 35 दिन सूचना निकालेर आज 35 दिन सूचना सकिएको 2 दिन भएको छ।
हजुर
त्यस पछाडि यहाँ छलफल गरेर, छलफल गर्दा उहाँको डकुमेन्टले चाहिँ क्लेम गर्न पुग्यो भने फेरि हामी उहाँलाई दिने कुरा नि हो। यो होइन, यो तनावै होइन।
धन्यवाद, धन्यवाद सर। सम्भवतः अब हजुरले पक्कै छलफल गरिदिनु हुनेछ।
हजुर हजुर, ल अब हामी छलफलमा बस्छौँ।
आदरणीय धनबहादुर राईजी हुनुहुन्छ यहाँनिर। छलफलमा अलिकति बसेको दृश्यलाई पनि अध्यक्षजी थोरै कैद गरिदिन्छु।
एक शब्द नि नहोस् त पनि नहोस्, उहाँहरूले सरहरूले के भन्नुहुन्छ त्यही हिसाबले।
यहाँनिर हुनुहुन्छ दुवै,
छोरी त म हो नि त होइन सर,
सम्भवतः दुवै पक्षको
खोइ त्यो अर्को टिम आउँदैन त नि।
मर्नेको छोरी त म हो नि।
हुन्छ ल,
छलफल पछाडि जानकारी गराउनुहुन्छ अध्यक्ष।
अहिले
हुन्छ, उहाँले मलाई केही कुरा राख्नु भएको छ, दर्शक महानुभावहरू छलफल गर्नुहुन्छ, त्यस पछाडिको रिपोर्टिङ म तपाईँहरूलाई गराउनेछु।
हजुर हस्,
अहिले म वडा कार्यालयबाट बाहिर निस्केँ। धन्यवाद छ अध्यक्ष जानकारीको लागि। यस्तो छ दर्शक महानुभावहरू, अलिकति केही छलफल गराइदिनु हुनेछ उहाँहरूले। अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। यति बेला भने धरान 4को वडा कार्यालयमा आइपुग्नु
तर नि काका एउटा
त्यो खरानी
यहाँ छन्।
कुरा उसको खुसी भए पनि नि काका,
गरेर तिमीहरूलाई मतलब हुँदैन।
हजुरहरूलाई भित्र बोलाउँदै हुनुहुन्छ अध्यक्षज्यूले।
जग्गाको बेच्न खुसी भए पनि नि काका, तर अलिकति समझदार हकवालालाई सोधेरै बेच्नुपर्छ क्या काका।
यस्तो छ यस दर्शक महानुभावहरू,
समाजलाई छिमेकीलाई त
त्यो
यस विषयमा
अलिकति
कसलाई सोध्ने भन्दाखेरि हेमेलाई होइन, भुवनलाई सोध्नु पर्ने।
केही छलफल गराइदिनु हुनेछ।
अनि सोधेरै बेच्नु पर्ने हो काका।
अध्यक्षज्यूले उहाँहरूलाई भित्र
यो कुरा पनि म राख्न आएको क्या काका।
त्यो चाहिँ हकवाला, किनभने अरूले दिएको त दिनु पर्यो उसले दिँदाखेरि
बोलाइसक्नु भएको छ। सम्भवतः उहाँहरू जानुहुँदैछ।
अनि
तपाईँहरूको विषय छलफलको लागि बोलाउनु भएको छ भित्र।
होइन, तर उसले बेच्न पाउँछ।
मलाई
हजुर, तपाईँहरूलाई कतिजना आउनु भएको छ? उहाँहरू केही विषयमा छलफल गर्नलाई गइराख्नु भएको छ। यस्तो छ दर्शक महानुभावहरू, कतिपय कुराहरू कहिलेकाहीँ नसोचेको कुरा पनि हुन सक्छन्, तर सबै सल्लाह र सहमतिमा वाद प्रतिवाद पछाडि संवाद हुन्छ र संवाद भए पश्चात कुनै पनि विषयमा कुनै पनि कुराको समाधान हुन्छ। पक्कै पनि यो विषय समाधान गरेर निस्किनु हुनेछ। म तपाईँहरूलाई रिपोर्टिङ भन्ने गराउनेछु। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला दर्शक महानुभावहरू।
अंश सम्बन्धी जिउनी सम्बन्धीको कुरा हो।
हजुर
उहाँहरू चाहिँ एउटै बाबुआमाको दिदी बहिनी 3जना रहेछन्।
हजुर,
अनि 3जना मध्ये 2जनाले चाहिँ आमाको पालन पोषण गरेन, अब एकजनाले पालन पोषण गर्यो।
गरेन।
अब त्यो जिउनी आमाको नाममा राखेको जिउनी त जसले पालन पोषण गर्यो, जसले क्रिया काज क्रिया गर्यो त्यसैले पाउने हो नि त।
हजुर हजुर हजुर
त्यही विषयमा चाहिँ अरू दुईजना चाहिँ हामी चाहिँ होइन भन्ने खालको उहाँहरूको भनाइ। तर नियम सम्बन्धी चाहिँ जिउनी पाउनेले नै जिउनी के अरे पालन पोषण गर्नेले नै जिउनी पाउने कुरा हो नि त।
हजुर,
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यहाँ त्यहाँको स्थानीयवासीहरूको भनाइ पनि त्यहाँ पाउने भन्ने कुरा छ। तर उहाँहरू चाहिँ नमिल्ने, पाउँदिनँ भनेर अब अदालत जाँदा पनि आखिरी कसले पालन पोषण गरेको भन्ने कुरा रहन्छ।
भनेपछि
भोलि गएर यही समाजको यी बुढा मान्छेहरू गएर त्यहाँ बोल्नुपर्ने हुन्छ अदालतमा पनि, उहाँहरूले पनि त्यही बोलिदिएपछि सकियो भने कायम भइहाल्यो नि। अब हामीलाई चाहिँ फेरि दुइटै पक्ष हाम्रो आफ्नै नजिकको मान्छेहरू जसले पाउँदा पनि हामीलाई खुसी होइन, दुःख होइन क्या।
हे
अब यता पनि दिदी यता पनि बहिनीहरू हो, तर दिदीहरूले दुइटैले सब अंश पाइसकेको अवस्था होइन, लिइसकेको अवस्था, बाँकी रहेको आमाको नामको जिउनी, आमाको सेकापछिको जिउनी चाहिँ कसले पाउने, त्यसले मात्रै पाउने कि हामीले पनि पाउने भन्ने उहाँको भनाइ भएको हुनाले यो त्यस्तो ठुलो कुरा होइन।
सबैभन्दा राम्रो चाहिँ उहाँहरू दुईजनामा आफै मिलेकै राम्रो, तिनजनामा आफै मिलेको राम्रो हो।
तिनजनामा मिलेको भए हुन्थ्यो।
त्यो पनि एकजना त बेपत्ता छ नि, कहाँ छ कहाँ छ टुङ्गै छैन।
अब करिब करिब यसो हेर्दाखेरि अब जसले पाल्यो जोसँग थियो उसै हुन्छ नि त।
हजुर हजुर
उहाँले अहिले भन्नुभयो त मैले बुवा आमा पाले बाबत बाबुआमाको नाममा रहेको 10 वटा मेरो नाममा मैले पास गरेर ल्याएँ भनेर उहाँले भनिरहनु भएको छ।
हजुर
नियमसम्मत पनि जानुपर्छ हामी त होइन।
हजुर,
भोलि हामीले चाहिँ उहाँको कुरा सुनेर आधी आधी गरिदिउँ न, कसले दियो अधिकार भनेर हात बाँधिदिनु सकेन हामीलाई।
यो न्यायिक समितिमा नगइकन एकैचोटि वडामा आएको हो?
होइन, जान्छन् होला, उहाँहरूको अब प्रक्रिया बढ्छ नि त। अब यो यतिकै त साम्य हुँदैन नि त।
हजुर, हुँदैन।
अब साम्य नभइसकेपछि यहाँ नभएपछि हामी उता पनि पठाउन सक्छौँ, तर न्यायिक समितिले पनि माथि नै पठाइदिन्छ, किनभने उहाँहरूको जिद्दी छोड्दैन नि त।
समग्रमा न्यायिक समितिको अन्तत उद्देश्य मिलाउने नै हो, नमिलेपछि पठाउने माथि नै हो।
पठाउ उहाँले हो। त्यसो हुनाले त्यो तर यति रूप नलिने पनि थियो होला जस्तो लाग्छ कि।
ए
अब हामीले अस्ति पास गरिदिएको भए सकिजान्थ्यो, तर हामीलाई अलिकति शङ्का बढी भएर सूचना 35 सूचना निकालिदिएको नि त।
हजुर हजुर।
त्यसो गर्दा चाहिँ यो छलफल गर्ने माहौल पनि बन्छ, यथार्थ कुरा पनि आउँछ भन्ने हिसाबले हामीले राख्दाखेरि अब उहाँहरू फेरि त्यस्तै छ नि त। अब ब्याकग्राउन्ड बुझेर ल्याउँदा त दुःखै लाग्दो छ नि हो। तपाईँको जग्गा पहिला नै ब्याङ्कमा धितोमा लिलाम भइसकेको जग्गा,
एकजना चाहिँ अलिकति पीडित नै देखिन्छ।
लिलाम भइसकेको जग्गा त्यतिखेर चाहिँ निकालौँ न भन्दा चाहिँ तै म खाँदिनँ पनि गर्दिनँ पनि भन्ने मान्छेहरू छ, नखोज्ने त्यतिखेर चाहिँ।
भएकोलाई पनि नखोज्ने त्यतिखेर।
अब यतिखेर चाहिँ अब त्यही त हो नि, अब मान्छेलाई त्यो समस्या यस्तै छ।
नमस्ते।
नमस्ते, यति नै हो हजुर।
ल धन्यवाद छ अध्यक्षज्यू। र अलिकति अर्को कुरा पनि राखिहालेँ, तपाईँसँग हुन्छ ढुङ्गे पार्कको विषयमा जानकारी लिन आएको थिएँ, गएर पनि आइ पनि सकेँ, राम्रै एकदमै काम धमाधम रहेछ अध्यक्षज्यू होइन।
हजुर हजुर।
एकजना वृद्ध बोजू आउनुभएको थियो वृद्ध भत्ताको रिन्यूको लागि, र उहाँको छोराले मलाई भन्नुभएको थियो बर्खामा रोड भत्किएकोले रिन्यू गर्न समय लाग्यो, अन्तत धनबहादुर राईज्यूले बाटो बनाइदिनु भएर अहिले आएका छौँ। अबको आउने बर्खाहरूमा त फेरि अहिलेदेखि नै सोचिएन भने फेरि बर्सातमा त बाटो त्यस्तै बनाउँला,
यहाँ त जति सोचे पनि के धरान 4मा त बाटो त 15 मिनट पानी पर्ने झरिहाल्छ, त्यस्तो हो, उहिल्यै बाटो छ।
भूगोलै त्यस्तो। यो वृद्धहरूको लागि कस्तो व्यवस्थापन गर्नुभएको छ अध्यक्ष?
अब हामीले बोकेर माथि पैसा लगेर दिउँ भने त्यो प्रावधान छैन अरे, हुँदैन अरे।
हजुर
अब त्यो असम्भव पनि छ, हाम्रो फेरि जङ्गलहरू कटेर जानुपर्ने हुन्छ।
हजुर
अब बिचमा पैसा बोकेर गएको छ भने त्यो कर्मचारी नै खतरामा पर्ने स्थिति पनि हुन्छ।
हजुर
त्यो हिसाबले गर्दा पनि अर्को कुरा चाहिँ फेरि अब हामीले पैसा झिकिसकेपछि त्यसको चाहिँ त्यो चाहिँ सही सदुपयोग हुन्छ भन्ने छैन।
हजुर अध्यक्ष अलिकति भनिदिनुहोस् न
अब हामी कहाँ पुगेको थियौँ मैले बिर्सेँ।
वृद्ध भत्ताको विषयमा।
वृद्ध भत्ताको विषयमा त्यही हामीले कोसिस चाहिँ गरेका थियौँ कि डोर टु डोर पुऱ्याउने कि भन्ने पनि सोचेका थियौँ, अनि त्यो चाहिँ पोसिबल नहुने भयो क्या, त्यो भएर
हजुर त्यस्तो छ।
पोसिबल हामीले सोचेको थियौँ त्यो पनि गरौँ भनेर, त्यो पनि पोसिबल भएन। अब ब्याङ्कमा उनीहरूको ब्याङ्कमा जम्मा हुन्छ, तर त्यो ब्याङ्कको चाहिँ यस्तो छ क्या, वृद्ध भत्ता चाहिँ आउन बित्तिकै निकाल्नुपर्छ भन्ने उनीहरूको मनसाय छ क्या, तर त्यो चाहिँ आफ्नो नाममा आइसकेपछि त्यो पैसा त चल्दैन नि कसैको पनि।
हजुर हजुर
हो यस्तो कुराहरू चाहिँ उहाँले बुझ्नु भएको छैन, हामीले बुझाउन पनि सकेका छैन, त्यो त्यतिखेरै निकाल्नुपर्छ भन्ने छैन।
हजुर।
अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब उहाँहरू अतालिनुहुन्छ। जस्तो आज ब्याङ्कमा आयो भनेपछि त आजै उहाँ पुगिरहनुहुन्छ क्या उहाँहरू। हो त्यसले पनि अलिकति अप्ठ्यारो पनि परिस्थिति भएको, अब उहाँले त्यो बुझ्नु भएको छैन, अब त्यो कुरा पनि बुझाउनुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद छ अध्यक्ष, सबै कुरा जानकारी गराइदिनु भएको छ।